नमस्कार अनि स्वागत छ तपाईलाई खोज तलासमा। आज हामीले एउटा यस्तो घटना लिएर आएका छौँ जसलाई सुनिसकेपछि तपाईले टेक्नु भएको जमिन हल्लिन सक्छ। तपाई सोच्न बाध्य हुनुहुनेछ आखिर मानवता कुन स्तरसम्म झरिसकेको छ। हो, यो घटना हो पशुपति परिसरभित्रको, जहाँ एउटा सुतिरहेको लाससम्म असुरक्षित छ, उसले न्यायको पर्खाइ गरिरहेको छ। घटना पशुपति परिसरको हो। चिता नम्बर 2 मा जलिरहेका यी व्यक्तिको नाम हो राम साई। यिनको पार्थिव शरीर जलिरहेको बेला अचानक एउटा यस्तो घटना सार्वजनिक हुन्छ जसले पशुपति परिसरभित्र मात्र होइन, पशुपति परिसर बाहिर आम नेपाली सर्वसाधारणदेखि हिन्दू धर्ममा आस्था राख्ने सम्पूर्ण नेपालीहरूको मुटु हल्लिन्छ। यो घटना अमानवीय मात्र थिएन, अकल्पनीय पनि थियो। पशुपतिनाथ नेपालीहरूको मात्र होइन, विश्वभरि रहेका हिन्दूहरूको आस्थाको धरोहर हो। तर यो धरोहर भित्र भएको भ्रष्टाचार र व्यतिथि भने नेपालीको आँखाबाट लुक्न सकेको छैन। सम्पूर्ण मान्छेहरूलाई राम्रोसँग थाहा छ, पशुपतिनाथ भित्र पाइला पाइलामा भ्रष्टाचार हुन्छ, तस्करी हुन्छ। मान्छे जलाउने दाउरादेखि लिएर मान्छे पोल्ने मेसिनसम्म भ्रष्टाचार हुने ठाउँ हो यो। भेटी चोरी हुने ठाउँ हो यो। नेपालीलाई लुटिने ठाउँ हो यो। तर त्यो भन्दा पनि भयावह घटना सार्वजनिक भएको छ, चितामा डढिरहेको एउटा लासको मासु चोरी भएको घटना। मृत साईको पार्थिव शरीरको अन्तिम विदाई हुँदै गर्दा उनी चितामा जल्दै गर्दाखेरि पशुपति विकास कोषबाट खटिएका ब्राह्मण गणेश ढकाल र उनका सहयोगीले त्यो लासलाई जलाइरहेका थिए। तर त्यसैबीच गणेश ढकालले जलिरहेको लासको केही अंश मासु निकालेर बट्टामा हाल्छन् र त्यो बट्टा आफ्नो सहयोगीलाई दिन्छन्। सहयोगीले उक्त बट्टा लिएर हराउँछन् र केही बेरमा रित्तो हात फर्किन्छन्। त्यो देखिसकेपछि मृत साईको आफन्तहरूले यो के गरेको भनी प्रश्न गर्दा यो घटना बाहिरिन पुग्छ। जब मृतक साईका आफन्तहरूले यो घटना देख्छन् र थाहा पाउँछन् तब तुरुन्त उनीहरूले गौशाला प्रहरी वृत्तमा फोन गर्छन्। गौशाला प्रहरी वृत्तबाट खटेका प्रहरीहरूले तुरुन्त ढकाल र उनका सहयोगीलाई नियन्त्रणमा लिई सोधपुछ सुरु गर्छन्। अनि खुल्छ यो रहस्यमय घटना। घटना यस प्रकार थियो। ढकालका सहयोगीले उक्त मासुको बट्टा लगेर कुनै एक अपरिचित व्यक्तिलाई दिएको र उसँग 500 रुपियाँ पैसा लिएको उनीहरूले स्वीकार गर्छन् र त्यो 500 रुपियाँमा 100 रुपियाँ सहयोगी र 400 रुपियाँ आफैले राखेको ढकाल स्वीकार गर्छन्। जसबाट पशुपतिमा हुँदै गरेको एउटा अकल्पनीय घटना बाहिरिन्छ। यो घटनाले पशुपतिभित्र कुन हदसम्मको तस्करी छ र यो घटना कसरी बाहिरिन्छ र यो घटनाले हिजो अस्तिका दिनमा कस्तो कस्तो अवस्था सिर्जना गरेको थियो होला, यो बारे थप पुष्टि हुन भने बाँकी छ। दर्शकबिनहरू, यो घटनाको फलोअप लिएर हामी आउने नै छौँ। तर यो घटनाले आम नेपाली र पशुपतिनाथ भित्रको जुन अकल्पनीय र अविश्वसनीय तस्करीलाई उजागर गरेको छ त्यो वास्तवमा अकल्पनीय छ, विश्वास गर्न गाह्रो हुने खालको छ र यो घटनाबारे सरकार पनि गम्भीर हुन आवश्यक छ। अन्यथा यो घटनाले आम नेपालीको मात्र होइन, पशुपतिनाथको सम्म आँचलाई गिराउनेछ, महिमालाई गिराउनेछ र विश्वभरि नकारात्मक सन्देश फैलनेछ। तपाईलाई के लाग्छ, पशुपतिनाथमा यस्ता घटना सामान्य हुन् यो अथवा अकल्पनीय हुन्? आफ्नो विचार कमेन्ट गर्नुहोला। हामी लिएर आउनेछौँ यस सम्बन्धी थप जानकारी। यो घटना भने प्राइम टेलिभिजनले सर्वप्रथम खुलासा गरेको थियो र यसैबीच हामीले पनि केही अनुसन्धान मार्फत यो घटनालाई थप बुझ्ने प्रयास गरेका थियौँ। हस्त, धन्यवाद।